मन दुखेपछि यो कविता म पढ्छु र हजुरहरूले यसलाई बुझिदिनु हुनेछ। मन दुखेपछि म फेरि उभिदिएँ तिम्रो सामु अन्तिम कथा भन, फेरि म उभिदिएँ तिम्रो सामु अन्तिम कथा भन। यदि त्यस्तो कुनै उत्कृष्ट इच्छा छैन भने तिमीले भन्न चाहेको त्यो मनका कतिपय वेदनाहरू, त्यो कतिपय वेदनाहरू जुन वेदनामा भित्रका कुनै व्यक्तिहरू यतिखेर झस्किन्छन् भने सम्पूर्ण क्रोधका अविराम गति आएर नगेचेको झ्यालबाट हेर, नगेचेको झ्यालबाट हेर, जहाँ जवानीका अन्धधुन्द पैसाहरू छिल्लिएर पुर्नेको जुन जस्तो एक अर्कामा प्रेम मिलनका कथाहरूमा आत्मा नहोस्, आत्मा बेहोस नहोस्, आत्मा बेहोस नहोस्, आत्मा हत्या नगरोस्। यसैले त्यस्तो कुनै इच्छा छैन भने, यदि त्यस्तै कुनै इच्छा छैन भने जित र हारको दुवै किनारा बसेर कविता धाराको मत बेहोसमा, कविता धाराको मत बेहोसमा स्वतन्त्र खोजिनको गरिमा चाहना यदि तिमी साँच्चै नै निर्दोष छौ भने, यदि तिमी साँच्चै नै निर्दोष छौ भने स्मृतिका रेखाहरूमा आइबस, आइबस, यसरी म उभिदिएँ तिम्रो सामु आँसुको आँखाले हेर। यदि त्यस्तो कुनै दाग छैन भने, यदि त्यस्तो कुनै दाग छैन भने मलाई भन, माफ गरिदिनु। जुन माफमा अत्याचार, अन्याय अथवा यदि कुनै पनि षड्यन्त्र धोका छैन भने, यदि धोका छैन भने यो जिन्दगीको निस्तब्ध अँध्यारालाई उज्यालेमा आफ्नो पनमा सम्झी निसङ्कोच नमान्नु, निसङ्कोच नमान्नु। किनकि छातीभित्रको धुकधुकीमा, किनकि छातीभित्रको धुकधुकीमा उकुस मुकुस भएर पिल्सिएर व्यर्थको क्रन्दनलाई चिथोरेर लपेट्नु बरु आँसु नै निसन्देह किन झार्नु, आँसु निसन्देह किन झार्नु। यद्यपि यस बेलाका उद्गारहरू यसरी छप्पिन्छन् भने यो जीवनको अमूल्य माया नै मलाई किन खिन्न लाग्छ, मलाई माया किन खिन्न लाग्छ। अनि हरेक साँझ, अनि हरेक साँझ वेदनाहरूमा बिउजेर चुइटेका गुनासोहरू कहीँ कतै दुख्ने निशब्दहरूमा म भित्रका प्राण बाँचुन्जेल, म भित्रका प्राण बाँचुन्जेल श्वास फेर्दै आफैलाई केवल अतीतको कथा भन्नलाई यसरी जीवन मृत्युको दोसाँधमा घात प्रतिघातले कुञ्जै हिँड्छन् भने यो व्यर्थ लाग्छ यसरी उभिनु। मन दुखेपछि यसरी नै म उभिदिएँ तिम्रो सामु। धन्यवाद।